सम्पूर्णमा नमस्कार। अब हजुरलाई मैले यो काँक्रा खेती एउटा किसान हुनुहुन्छ, दक्ष किसान, बुद्धिजीवी, समाजसेवी। यो ठ्याक्कै लोकेसन हजुरलाई मैले भन्दाखेरि कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका 9, यो भलवाट जिनुवा नजिक एकदम, अब यसलाई जिनुवा जो भनियो। त्यो भएर चाहिँ नि यहाँ दक्ष यहाँको अब यो कृषिमा लाग्नु भएको छ। अब यसमा पशुहरू पनि पाल्नु भएको छ, पोखरी छ यहाँले, अब यो टनेलहरू पनि छन्, मौरी पालन छ। त्यो भएर यसमा चाहिँ नि यो अब कृषिमा एकदमै लाग्नु भएको छ, मेहनती किसान। त्यो भएर चाहिँ नि अब अहिले ठ्याक्कै भन्दाखेरि यहाँ काँक्रा यो बर्खामा यहाँ काँक्रा एकदम फलेको छ, पुरा फ्याक्ट्री जस्तै। त्यो भएर मैले अब यो काँक्रा पनि मैले देखाउँछु हजुरलाई। र अब उहाँ दक्ष किसान हुनुहुन्छ, लामो समयसम्म खट्नुभएको छ र हामीले तरकारी उत्पादन गर्दाखेरि पनि कसरी गर्ने, यसका सिस्टमहरू तरिकाहरू के हुन्, कतिखेर लगाउने भनेर र यसको बारेमा अब छङ्ग पारिदिनुहुन्छ भन्दै अब मैले उहाँलाई कुरा गर्न लगाउँछु। ल हजुरले अब शुभ नाम भनिदिनु र यसको बारेमा।
नमस्कार, म भुवनेश्वर पौडेल, एउटा व्यावसायिक कृषक, बाणगङ्गा एग्रो फर्म नामक कृषि फर्म दर्ता गरी व्यावसायिक रूपमा कृषि व्यवसाय अन्तर्गत पशुपालन तथा तरकारी खेती, मत्स्य पालन र मौरी पालन व्यवसायलाई सञ्चालन गरिरहेको छु। 2076 साल साउन 22 गते घरेलु तथा साना उद्योग कार्यालय तौलिया कपिलवस्तुमा विधिवत फर्म दर्ता गरी मैले एउटा व्यावसायिक कृषि व्यवसाय सञ्चालन गरेको छु। परम्परागत रूपमा हाम्रा पुर्खाहरू, बुवा आमाहरू पनि कृषि पेसामा आश्रित हुनुहुन्थ्यो। त्यही पेसालाई निरन्तरता गर्दै अलि व्यावसायिक ढङ्गबाट कृषि पेसालाई जीवन यापनको र मर्यादित पेसाको रूपमा कृषि पेसालाई व्यावसायिक रूपमा सञ्चालन गरिरहेको छु।
एकदमै राम्रो कुरो उहाँले भन्नुभएको छ। भन्नाले जस्तै अहिले हजुरकोमा यहाँ काँक्रा, घिरौँला, करेला छुट्टै छुट्टै डिपार्टमा छ। जस्तै यो तरकारी खेतीमा हामीले पहिला पहिला गरेको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा के भिन्नता छ भन्नाले त्यो भिन्न त्यसमा हाम्रो र अहिलेकोमा के भिन्न छ र उत्पादन गर्नको लागि कसरी फाइदा छ र के छ, यसको बारेमा अलिकति भनिदिनु। जस्तै टनेल सिस्टम हुन्छ, छप्रे भन्छ, धागा सिस्टम भन्छ, यसमा धेरै छ, मल्चिङ सिस्टम भन्छ, धेरै छ। त्यो भएर यसको बारेमा हजुर यसमा अब अनुभव भइसक्नुभयो, दक्ष हुनुभयो, त्यो भएर यसको बारेमा अलिकति भनिदिनु
पक्कै पनि परम्परागत कृषि प्रणालीको विकल्पमा अहिले आधुनिक कृषि प्रणाली भित्रिएको हो जस्तो लाग्छ। परम्परागत कृषि प्रणालीमा धेरै जमिनमा थोरै उत्पादन हुने गर्थ्यो भने अहिले आधुनिक कृषि प्रणाली र प्राविधिक कृषि प्रणाली अँगाल्दाखेरि थोरै जग्गा जमिनमा धेरै उत्पादन लिन सकिन्छ। जस्तै यहीँ मल्चिङका कुराहरू आए, मल्चिङ प्लास्टिक प्रयोग गरेर तरकारी खेती गर्दा झार कमाउने समस्या र मल हामीले चाहिँ प्रयोग गरेका मलखादहरू बिरुवाले मात्र चाहिँ लिन सक्ने, अरू अन्य झारहरूमा खर्च हुन नहुने हुँदा माटोले चाहिँ सञ्चित गरेर राख्न सक्छ र बिरुवाले हामीले चाहिँ जुन बाली लगाएका छौँ तरकारीका बिरुवाहरू त्यो तरकारी बालीले लिन सक्ने हुनाले त्योबाट बढी उत्पादन हुन सक्छ। र अहिले जलवायु परिवर्तन अनि मौसम परिवर्तन लगायतका प्राकृतिक विपत्तिहरू, प्रकोपहरूको कारणले गर्दा पनि अहिले चाहिँ आधुनिक कृषि प्रणालीलाई चाहिँ अँगाल्न सकिएन भने परम्परागत कृषि प्रणालीबाट मात्रै अहिले अपेक्षाकृत कृषि पेसाबाट आम्दानी लिन सकिन्न।
सकिन्न भनेर भन्न चाहनुभयो। एकदमै राम्रो कुरो। अब यहाँको काँक्रा हामी बारीमा हेर्छौँ। अब उहाँले काँक्रा फलाउनु भयो, यो कुन जातको हो, अब यहाँले धागा सिस्टम लगाउनु भएको छ। अब यसमा मैले सबै अहिले मैले हजुरलाई हुइँ गएर देखाउँछु अब किसानले कसरी गर्नुभएको छ भन्ने। उहाँले अब तपाईँले पनि यो तरकारी खेती गर्नुभयो भने अथवा यसमा चाहिँ तपाईँले यो भिडियोबाट एकदमै फाइदा हुनेछ। ल काँक्रा हजुरले यहाँबाट हेर्दै जान्छौँ हामीले। ल यो हजुरले यहीँ आएर भनिदिनु न, जस्तै यो ठ्याक्कै यो काँक्रा अहिले फल्यो, ल अब यो फलेको छ, एकदमै बाक्लो, बेचिरहनु भएको छ।
फल्यो, बेचिराखिएको छ।
भनेपछि यो ठ्याक्कै हजुरले कतिखेर लगाउनु पर्यो, अहिले बेच्ने भयो लागेको हो?
हामीले यो जेठको 1-2 गतेतिर लगाइयो। यो करिब करिब जेठको 1-2 गतेदेखि जेठको 15-20 सम्म चाहिँ हामीले लगाउँदै गइयो, लगाइयो। केही नउम्रिएका ठाउँहरूमा फेरि चाहिँ थप्दै गइयो र अहिले चाहिँ लगभग 10-12 दिन भइसक्यो यो चाहिँ यसको उत्पादन लिन थालेको। असारको सुरुवातीदेखि नै यसको चाहिँ उत्पादन लिन थालिएको छ। अहिले 1 क्विन्टलदेखि 1.25 क्विन्टल 1.5 क्विन्टलसम्म प्रतिदिन काँक्रा यहाँबाट चाहिँ उत्पादन भएको छ।
प्रतिदिन
यसलाई चाहिँ निकाल्ने काम भएको छ।
भन्नाले त्यतिखेर ठ्याक्कै हजुरले अब यो लगाउनु भयो, अब यो बेलामा भाउ पनि राम्रै पाउनु भएको छ
भाउ ठिकै छ नेपालमा। अब भारतबाट चाहिँ कृषिजन्य कृषि उपजहरू चाहिँ भित्रिएका कारणले किसानहरूलाई समस्या त छ नै, तर चाहिँ अलि ठुलो स्केलमा कृषि व्यवसायलाई व्यावसायिक रूपमा चाहिँ सञ्चालन गरियो भने त्योबाट केही फाइदा चाहिँ लिन सकिन्छ। भारतबाट चाहिँ विषादीयुक्त चाहिँ तरकारी तथा फलफुलहरू भित्रिएका कारणले गर्दा नेपाली उत्पादनले अपेक्षाकृत चाहिँ बजार पाएको चाहिँ देखिँदैन।
देखिँदैन। एकदमै राम्रो कुरो। अब हजुरले अब काँक्रा हेर्दै जान्छौँ, उहाँले भनिसक्नु भएको छ कति हामीले निकालेका छौँ, यसमा उत्पादन कति भइरहेको छ भनेर ठ्याक्कै लगाएको उहाँले भनिसक्नु भएको छ। र यो किसानलाई सबैभन्दा महत्त्वपूर्ण भनेको ठ्याक्कै भाउ पाउने। यो भाउ पाउनको लागि हामीले बेमौसमी ठ्याक्कै तयार गर्ने हो भने त अझ राम्रो हुन्थ्यो, होइन र? त्यसमा के फरक छ अब?
पक्कै पनि बेमौसमी तरकारी उत्पादन मौसमी उत्पादनको तुलनामा त्यसले बजार प्राप्त गर्छ नै, तर बेमौसमी तरकारी उत्पादनमा धेरै चुनौतीहरू छन्। चुनौतीहरू हुँदाहुँदै पनि किसानले त्यसलाई चाहिँ उत्पादन गर्नु त गरिरहेकै हुन्छन्, होइन?
हुन्छन्।
अथवा मैले अघि नै भनिसकेँ, बेमौसमी उत्पादनमा पनि
ल हेर्नुहोस्, तपाईँले त्यहाँ गएर देखाइदिनुहोस् काँक्रा। अब हामीले अझै काँक्राको अझै हामीले यहाँ अब कुरा गर्छौँ नजिकै गएर। काँक्रा यहाँको मैले देखाइदिएँ, अब यहाँको टन्नै छ, बेचिरहनु भएको छ, कति निकालेका छौँ भनेर पनि उहाँले भनिसक्नु भएको छ। ल हेर्नुहोस्, अब भन्नाले हजुरले यो धागा सिस्टमले गर्नुभयो भन्नाले यसबाट यो धागा सिस्टमले यसले गर्दाखेरि हामीलाई सजिलो भयो।
ढाग यो प्रविधियुक्त प्रणाली
जस्तै यो हजुरले यो धागा लगाउनु भयो, यो लगाउनु भयो, यसबाट हामीलाई यो यसरी फलाउँदाखेरि हामीलाई के के सजिलो भयो? दबाई हान्न, टिप्न, अनि के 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 फाइदा, यसको बारेमा भनिदिनु न अब किसानलाई।
सबैभन्दा खर्चको हिसाबले पनि झिग्रा र चाहिँ थाक्रा, यो लहरेबारीको लागि चाहिँ झिग्रा र थाक्रा प्रयोग गर्दाखेरि खर्चिलो बढी हुने र त्यसलाई चाहिँ अब बाली टिप्ने सवालमा, बालीलाई चाहिँ गोडमेल गर्ने सवालमा, त्यसपछि चाहिँ बालीको चाहिँ रोग व्याधिबाट चाहिँ त्यसलाई जोगाउने सवालमा र भित्रभित्र चाहिँ पस्ने सवालमा पनि झिग्रा र थाक्रा असजिलो हुने, त्यसले अप्ठ्यारो पार्ने र खर्च बढी हुने कारणले गर्दा यो बाँस गाडेर चाहिँ यो धागो सिस्टम प्रणालीबाट चाहिँ यो गर्दा सहज हुने र चाहिँ अब बाली लगाउन र चाहिँ त्यसबाट उत्पादन गर्न पनि सजिलो हुने हुँदा यो प्रणाली चाहिँ अपनाइएको हो।
अपनाइएको हो, एकदमै राम्रो कुरो। ल हेर्नुहोस्, 3 करोड नेपालीमा यहाँले भनेका कुराहरू हजुरलाई पनि सजिलो हुनेछ, राम्रो छ। यो हजुरले कुनै पनि व्यवसाय गर्दाखेरि त्यसमा चाहिँ बुझेर गर्नुभयो भने एकदम राम्रो हुनेछ भनेर। र हजुरले यसको बारेमा पनि अलिकन भनिदिनु। भन्नाले यही अब यो हजुरको कतिसम्म टिकाउ हुन्छ यो बनाउनु भयो, कसैले चाहिँ यसमा फलामका पाइपहरू लगाउने, अब यो धागा पनि कतिको टिकाउ हुन्छ, अब एकपटकलाई मात्रै हो कि, अनि यो खुट्टा सिस्टम यो बाँसको पनि एकपटकलाई मात्रै चल्छ कि अथवा दुई लटसम्म चल्छ, यसको बारेमा पनि भनिदिनु न। कसैले तरकारी खेती गर्नुभयो भने पनि उहाँको लागि एकदमै जानकारी हुनेछ।
सबैभन्दा ठुलो कुरो बाँस, पाकेको बाँस प्रयोग गरिएको छ भने त्यो लामो समयसम्म त्यो प्रयोग गर्न सकिन्छ। काँचो बाँसहरू, काँचो भन्नाले चाहिँ अब कमलो बाँसहरू चाहिँ प्रयोग गरियो भने त्यसमा चाहिँ चाँडै धुलिया लाग्ने, त्यो सड्ने चाँडै हुन्छ। यो कमसेकम हामीले चाहिँ 2-3 वर्षलाई चाहिँ यो प्रयोग गर्न सकियोस् भन्ने हिसाबले प्रयोग गरिएको हुन्छ। अहिले चाहिँ एकातर्फबाट गाडिएको छ भने त्यो गाडिएको चाहिँ भाग सडेर गयो भने त्यसलाई चाहिँ फेरि ओखलेर त्यसलाई उल्टाएर चाहिँ फेरि चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिने भएकोले कमसेकम 3-4 वर्ष यी बाँसका खुट्टाहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले प्रयोग गरिएका हुन्छन्।
एकदमै राम्रो कुरो। ल देखाउनुहोस्, तपाईँको अब काँक्राहरू फलाउनु भएको छ, अब हजुरले अब देखाइदिनु। ल अब यो मैले हजुरलाई यहाँ काँक्रा एकदम टन्नै फलाउनु भएको छ, मैले देखाउन चाहेँ। अब यो काँक्रा भन्नाले यो काँक्रा कुन जात भन्नु अरे हजुरले?
यो दुई थरीको काँक्रा लगाइएको छ। एउटा कर्मा जातको चाहिँ काँक्रा लगाइएको छ भने एउटा नेपाल टुसी भन्ने चाहिँ नेपाल टुसी भन्ने
भन्नाले यो बेलामा ठ्याक्कै यो अहिले साउनको बेलामा यो तपाईँले भनेको जातको काँक्रा एकदम बेस्ट हो
बेस्ट यो उत्पादनको लागि पनि चाहिँ उपयुक्त ठानिएको छ र यसको चाहिँ बजार पनि उपभोक्ताहरूको माग पनि यसको चाहिँ राम्रो भएको चाहिँ देखिएको छ, राम्रो माग छ।
भन्नाले कतिपयले चाहिँ नि खानामा चाहिँ तितो हुने त्यस्तो कम्प्लेनहरू छैन, एकदम राम्रो छ, एकदमै राम्रो कुरो।
छैन छैन त्यस्तो छैन।
ल अझै भनिदिनुहोस् अब काँक्राको खेतीको बारेमा, जस्तै लगाउनु भएको छ, अब कुनै कृषकले, नयाँ कृषकले चाहिँ नि, मैले अब विदेश बसेका मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले तरकारी नै खेती गर्छु भने पर तरकारीबाट फाइदा छ कि छैन, कसरी गर्ने, ठ्याक्कै मौसम छोप्ने कसरी गर्ने? तपाईँ त अब दक्ष किसान, अब यसमा पर्फेक्ट हुनुभयो, तपाईँ लगभग धेरै नै अब यसमा जानिसक्नुभयो, त्यो भएर चाहिँ यसको बारेमा अझै हजुरले डिटेल रूपमा भनिदिनु न। ल अब काँक्रै हेर्छौँ हामीले, ल काँक्रा र पनि देखाउनु र भनिदिनु न। अब थुप्रै टन्नै छ, जस्तै अब
हिजो टिपे
तपाईँले कति 2 दिन पहिला टिप्नुभयो हिजो सेलको लागि, आज पनि छन् अझै?
नै, हिजो टिप्यो, हिजो टिप्यो छ, आज पनि छ, प्रत्येक दिन टिप्नुपर्छ। मैले अब यो
नै प्रत्येक दिन कसै कसैले भन्नुहुन्छ 2 दिन बिराएर भन्नुहुन्छ, कसैले एक दिन बिराएर भन्नुहुन्छ, हजुरले प्रत्येक दिन नै टिप्नुहुन्छ?
नै कति अब ठुलो परिमाणमा लगाइएको छ भने प्रत्येक दिन अब त्योबाट निकाल्न सकिन्छ, सानो परिमाणमा लगाइएको छ भने एक दुई दिन बिराएर चाहिँ त्यो चाहिँ बाली टिप्नुपर्ने हुन्छ।
टिप्नुपर्ने हुन्छ।
हाम्रो यहाँ प्रत्येक दिन टिप्नुपर्ने छ, हामीले टिपिरहेछौँ।
जस्तै मेरा मित्रहरू, मैले अब यही काँक्रा अब यहाँ यत्रो साइजमा छ, मैले देखाउन चाहेँ। ल हेर्नुहोस् है, अब यसरी फलेको छ एकदमै, यो साइजको छ ठ्याक्कै। यही साइजको मार्केटमा डिमान्ड बढी हुन्छ कि योभन्दा ठुलो लान पर्यो कि सानो लान पर्यो, के छ यसको बारेमा भनिदिनु न।
अब यो अचारको लागि चाहिँ प्रयोग गर्नेहरूले अलि चाहिँ ठुलो अलि छिप्पिएको चाहिँ खोज्नुहुन्छ भने कच्चा सलादमा खाने उपभोक्ताहरूले कमलो खालको चाहिँ रुचाउनुहुन्छ।
ठ्याक्कै छिप्पिएको कमलो खालको
जस्तो खालको चाहिँ माग हुन्छ त्यही किसिमको चाहिँ टिपेर बजारमा चाहिँ पठाउने काम गरिन्छ।
पठाउने काम गरिन्छ। एकदमै राम्रो कुरो। ल हेर्नुहोस्, अब अझै मैले अब उहाँले यो काँक्राको बारेमा कुनै विदेश गएका मित्रहरूले पनि यदि काँक्रा खेती गर्छु, तरकारी खेती गर्छु भने पर यो भिडियोबाट हजुरलाई चाहिँ एकदमै राम्रो सन्देश हुनेछ भनेर हो। र अझै यहाँको काँक्रा छ, मैले अझै कुरा गराउँछु र विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्दै जानुहोला। र नयाँ मित्र हुनुहुन्छ अरे भने सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सुझाव लेखेर पठाउनु होला भनेर पनि भन्न चाहेँ। मैले मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू मैले बनाउने गरेको छु। र अब मैले काँक्रा यो यताबाट देखाइदिनुहोस् न, हजुरले काँक्रा अझै यहाँको देखाइदिनुहोस्। ल अब यो काँक्राको बारेमा मैले अझै उहाँलाई कुरा गराउँछु। उहाँ दक्ष किसान यसमा, त्यो भएर अब उहाँले जानेका अनुभव कुराहरू तपाईँले कतिपय नयाँ कुरा पनि हुनसक्छ भनेर हो। र भन्नाले हजुरले आधा भागमा टिपिसक्नु भएको थियो, अहिले यता आज यता टिप्दै हुनुहुन्छ।
हो, यो प्रत्येक दिन निकालिएन भने यो भुइँ छोएका काँक्राहरू सड्ने बिग्रिने हुँदो रहेछ।
ल हेर्नुहोस्, भन्नाले हजुरले जस्तै मैले भन्न खोजेको यो कतिपय अब यसरी टच भयो, जस्तै कि यो चाहिँ झाल चाहिँ पुरै माथि जान पर्ने, माथि जान अलिक गएन होइन त।
हो हो, यसलाई चाहिँ अलिकति व्यवस्थापन अलिकति कम, यो झाल चाँडै बढ्ने काम हो, छिटोभन्दा छिटो यसलाई चाहिँ माथि लैजानु चाहिँ अलिक ढिला भएको कारणले केही झालहरू चाहिँ भुइँमा लत्रिएको देखिएको छ।
तपाईँको अलिकन जस्तै यिनी बिचबिचमा खुट्टाहरू छ नि बाँसका, यो पनि अलिकन पातलो मात्रामा भयो जस्तो लाग्यो होइन।
हो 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 हो,
त्यो धान्न पनि त नसक्ने अवस्था पनि त हुन्छ करे,
एकदम एकदम काँक्रा बढी फलेको कारणले गर्दा
काँक्रा बढी फलेको भएर तपाईँको यसले धानेन।
हो लत्रिएको।
यसको बारेमा भनिदिनु न। त्यसो भने अब किसानहरूलाई त तपाईँले अनुभव भइसक्यो, जस्तै अब यो लत्री हो नि त, भनेपछि यो हामीले खुट्टा पनि त यो बाँसको खुट्टाहरू अलिकति नजिक गर्नु पर्दो रहेछ।
नजिक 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 हामीले अलिकति खुट्टा पातलोको गाडेको कारणले गर्दा केही ठाउँमा अलिकति चाहिँ झुलेको काँक्राले चाहिँ बढी चाहिँ झटारो चाहिँ झुलेको छ। यसलाई जति सकिन्छ अलिकति नजिक खुट्टाहरू चाहिँ गाडेर चाहिँ यसलाई डोरी टाङ्न सकियो भने यो झुल्ने समस्यालाई चाहिँ निदान गर्न सकिन्छ।
गर्न सकिन्छ। ल भनिदिनुहोस् अब राज्यबाट के छ तपाईँले, हामी अब नेपाल कृषि प्रधान देश भनेर भनियो, अब राज्यबाट तपाईँले अनुदान पाउनुभएको छ कि नै, राज्यबाट के गरिदिनु पर्यो, किसानहरू धेरै पीडित छन् र यसको बारेमा पनि ल भनिदिनुहोस् अब दुई शब्द हजुरले। अब ल हेर्नुहोस् है काँक्रा मैले अब टन्नै टिपिरहनु भएको छ, यी फलेको छ।
अब उहाँले भनिसक्नुभयो।
सबैभन्दा सर्वप्रथम हामी नेपालीहरू अलि बढी महत्त्वाकाङ्क्षी छौँ।
ल
राज्यले चाहिँ देला र खाम्ला भनेर यसरी बढी महत्त्वाकाङ्क्षा गरेर चाहिँ कृषि पेसालाई सुरुवात गरिएको छ भने साथी हो, सुरुवात नगर्दा चाहिँ बेस हुन्छ। कृषि पेसा ठिकै छ, कृषि पेसा सञ्चालन गर्ने क्रममा कतैबाट चाहिँ सहयोग अनुदानहरू आयो भने त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्ने, नत्र चाहिँ कर्म गरेर चाहिँ जीविकोपार्जन गर्नुपर्छ भन्ने एउटा चाहिँ खुल्ला सोच राखेर चाहिँ सुरु गर्नुभयो भने पक्कै पनि तपाईँहरू चाहिँ कृषि पेसाबाट सफल हुन सक्नुहुन्छ।
भन्नाले ल अब विदेश गएका मित्रहरूको लागि पनि भनिदिनुहोस्, उहाँहरूले आएर यहाँ आएर तरकारी खेती गरे पनि तरकारीबाट फाइदा छ कि छैन, अब उहाँ विदेश गएका मित्रहरूको लागि पनि भनिदिनुहोस्।
होइन, फाइदा पक्कै पनि छ, तर यो चाहिँ कृषि पेसामा बढीभन्दा बढी चाहिँ खट्नुपर्ने हुन्छ। खट्न सकियो र यसलाई चाहिँ अलिकति ठुलो स्केलमा चाहिँ कृषि पेसा अथवा चाहिँ व्यावसायिक रूपमा चाहिँ तरकारी खेती लगायत फलफुल खेतीलाई चाहिँ सञ्चालन गर्न सकियो भने पक्कै पनि फाइदा हुन्छ। सानो स्केलमा गरेर ठुलो महत्त्वाकाङ्क्षा राखेर चाहिँ सुरुवात गर्नुभएको छ भने तपाईँहरू चाँडै आत्तिनुहुन्छ। त्यसैले चाहिँ अलि ठुलो परिमाणमा सुरुवाती अवस्थादेखि सानो परिमाणमा गरेर चाहिँ त्यसलाई सिकाइको रूपमा सिक्दै जाँदा ठुलो परिमाणमा गर्दै जानुभयो भने पक्कै तपाईँहरूले चाहिँ जीविकोपार्जनको एउटा चाहिँ साधनको रूपमा चाहिँ कृषि पेसालाई अँगाल्न सक्नुहुन्छ।
मैले एउटा कुरा हजुरलाई राख्न चाहेँ, जस्तै आउनुहोस् यहाँ आउनुहोस्, यो जस्तै यो काँक्रा लगाउनु भयो नि त, जस्तै यो काँक्रा लगाउँदाखेरि जोताई, बिउ, यो धागा, यो घारा होइन, यी सबै लगाउनु भएछ।
हो,
तपाईँको खर्च यसमा युरिया, डिएपी के के हाल्नुभयो, मल्चिङ सिस्टरले पेपर पनि हाल्नुभयो, तपाईँको कति एक लट या दुई लट बेच्दाखेरि तपाईँको प्रफिट निस्किन्छ, त्यसमा कति फाइदा हुन्छ, ल यसबारेमा भनिदिनु न।
पक्कै पनि कुनै पनि चाहिँ व्यवसाय सञ्चालन गर्दा चाहे बिजनेस अरू बिजनेस होस् चाहे चाहिँ कृषि व्यवसाय होस्, पक्कै पनि सुरुवात गर्दा लगानी लाग्छ नै। यसमा पनि अब हाम्रो चाहिँ अब डोरी, बाँस, त्यसपछि जनशक्ति अनि यहाँ चाहिँ मल्चिङ लगायतका सबै कुराहरूमा चाहिँ अब यो खरिद गर्नुपर्ने भएकोले खर्च पक्कै पनि हुन्छ। तर हामीले चाहिँ तपाईँले अहिले जिज्ञासा राख्नुभयो रासायनिक मलहरू प्रयोग कतिको हुन्छ भन्ने कुराहरू, रासायनिक मलमा चाहिँ शून्य प्रयोग छ, प्रयोगै गरिएको छैन। मेरो पशुपालन पनि व्यवसाय सञ्चालन भएको कारणले गर्दा त्यो पशुपालनबाट चाहिँ प्राप्त हुने चाहिँ गोबरलाई हामीले चाहिँ भर्मी कम्पोस्ट मल उत्पादन गरेका छौँ। त्यही भर्मी कम्पोस्ट मल उत्पादन के अरे प्रयोग गरेर यो कृषि व्यवसाय कृषि पेसा सञ्चालन गरेको छु मैले। यसमा कुनै किसिमको शारीरिक साइड इफेक्ट गर्ने गरी शरीरलाई चाहिँ हानि नोक्सानी हुने गरी रासायनिक के अरे कीटनाशक औषधिहरू पनि प्रयोग गरिएका छैनन् र रासायनिक मलखादहरू पनि यसमा कुनै पनि खालको चाहिँ 1% पनि प्रयोग गरिएको छैन। यो एकदमै 100% यो अर्ग्यानिक रूपमा चाहिँ यो खेती गरिएको छ।
ए ल अन्त्यमा भनिदिनुहोस् हजुरले तरकारी खेती कहीँको।
त्यसैले उपभोक्ताहरूलाई चाहिँ ढुक्क भएर यहाँ उत्पादन भएका उत्पादित कृषिजन्य तरकारी तथा चाहिँ यो फलफुलहरू ढुक्क भएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने सन्देश दिन चाहन्छु।
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
धन्यवाद।